स्वागत छ सबजनालाई मेरो नयाँ नौलो भ्लगमा। आज चाहिँ उता अङ्कलसँग जाँदैछु नयाँ बसपाटतिर। अङ्कल चाहिँ उता के अरे विदेशतिर जाने जस्तो कुरा राख्नुभएको थियो, अस्ति भर्खर आउनुभएको थियो, फेरि चाँडै फर्किन लाग्नुभएछ। त्यो म उता गएर अङ्कलसँग भेटेपछि हजुरहरूलाई देखाउने छु, अहिले हेरेर साथ दिनु। म चाहिँ अङ्कल ठाउँ पुगिसकेको छु होइन। अङ्कल चाहिँ तल हुनुहुन्छ, त्यो खानासानाको बिल पेमेन्ट गर्नु भएको छ। खाना पनि खाइयो आएर। अब के गर्ने त भन्दाखेरिमा अहिले नै बरु एयरपोर्टतिर गएर चाहिँ भिडियो बनाउनु पर्ला भन्ने छु। एयरपोर्ट गएर देखाउँछु म हजुरहरूलाई अङ्कललाई छोडेको होइन एयरपोर्टतिर। आज विदेश जान लाग्नु भयो नि त, 2 महिना मात्र बसेर जानु यस्तो छ। अब के भन्ने परदेशी जिन्दगी। त्यो अब एकछिनमा आउनुहुन्छ होला अङ्कल, गफ गफ गरेर एयरपोर्ट अङ्कलको हामी त पुगिसकेको छ एयरपोर्ट। देख्न सक्नुहुन्छ अङ्कल अब जान लाग्नु भएको छ, बिदाई गर्नु पऱ्यो अङ्कललाई। खाता साता ल्याइयो है, ल राम्रोसँग जानु होला अङ्कल। ल गर्नु पऱ्यो क्या होइन। त्यो आन्टीहरूलाई फोन गर्नुहुन्न, गाह्रो पो छ त, देश छोरी छोरी जानुपर्छ। टक्क आन्टीलाई फोन गर्न लाग्नु भएको छ अब एक झलक। बा आन्टी रुने यार, टेन्सन मान्छे त अलिक केटी मान्छेहरू हामीहरू रुइहाल्छौँ क्या अलिकति टाढा गयो भने।
बुवा एयरपोर्टबाट रुपर्छ यिनीहरू काट्नु छोरा त्यो फोन गर्छन्।
यही एयरपोर्टमा आउनुपर्ने छ अब एक दिन, के भन्ने होला अब। तनावग्रस्त पो हुन्छ त, तनावग्रस्त। त्यो त्यहाँनिर त्यो त्रिभुवनमा फोटो खिच्ने त्यहाँ पठाइदिनु, त्यहाँको फोटो खिचेर पठाउँछ नि त। र अहिले यहाँ आन्टीलाई फोटो पठाउनु छ
छोरा
सम्झनाहरूसँग। त्यो अब म त ल अब नरुनु नरुनु है, ल भयो। ल कहिले पछि यता सानोतिनो भिडियो बनाएर पठाउँछ, अनि पछि अब रुमतिर गएर भेट्छु म। अब अङ्कललाई पुऱ्याइयो, दुःख लाग्दो रहेछ यार अङ्कललाई पुऱ्याउँदा पनि। आफू जाँदा त झन् कस्तो होला हौ भिजा आयो भने त। यस्तो छ है एयरपोर्ट, यस्तो दुःख दुःख लाग्ने क्या। अब आन्टीहरूको मात्र झन् के बित्यो होला आन्टीहरूको मनमा यार, यस्तो तनाव हुने। आफ्नो देश छोडेको जानुपर्छ र हौ। यस्तो नि त गाली पनि गर्नु मन लाग्छ त, गाली चाहिँ के गर्ने रे, आफ्नो फेरि सोझो मान्छे परिगयो होइन, त्यति साह्रो गाली साली गर्न त आउँदैन। अब 2-3 दिन लाग्छ रे पुग्न पनि। अब यहाँबाट गएर कता हो झरेर ल्यान्ड हुन्छ, अनि पछि त्यहाँबाट बसमा जानुपर्छ अरे, बसमा। यस्तो छ विदेश जाँदा पनि 2-3 ठाउँ, वाह क्याइ बात होइन, यस्तो पनि हुन्छ। अजिब लाग्छ फेरि गाली। यो चाहिँ हाम्रो त्यो होला, त्यो सामान डेलिभरी हुने होला, त्यो त्यो नेपालतिर पनि त्यो। अब रुमतिर गएर बस्छु म। रुम पुगिसक्यो अङ्कललाई पुऱ्याएर होइन, ट्याक्क अङ्कललाई पुऱ्याएर आइयो। इन्ड्राइभ पनि गरेको क्या होइन, इन्ड्राइभमा ठ्याक्क बोलायो मान्छे, चट्ट आयो, यसो कुरा गर्दै गयौँ होइन, कहाँ पऱ्यो घर यसो सोध्नु उताबाट, अनि यहाँ कैलाली भने, अनि कैलाली कुन ठाउँ, बाउनिया भने, अनि बाउनिया कहाँ कतातिर भने माथि डाँडातिर फलिउसनतिर भने मैले। ए हजुरको कहाँ हो र, लम्की हो? ए लम्की हो नै कि मैले चाहिँ हजुर, अनि सब ठाउँ थाहा रहेछ। अनि हजुरको चाहिँ कहाँ हो र भने मेरो चाहिँ लम्की हो भने होइन। अनि पछि उताबाट अनि के भन्यो भन्दाखेरि अनि तपाईँको थर चाहिँ कुन पऱ्यो भने होइन, मगर भने होइन। ए भने अनि उसले अनि हो नि थापा मगर हो भन्दै थियो। अनि हामी पनि थापा मगर हो, तर बगाले मगर लेख्छौँ हामीले भन्यो होइन। ए अनि नवीन बगालेलाई चिन्नुहुन्छ, नवीन बगाले मगरलाई फलिप छन् भने त्यो त मेरो ड्याडी हो, उहाँ त मेरो ड्याडी हो भनेको होइन। ल कस्तो है आफन्त क्या। अनि ऊ चाहिँ ड्याडीलाई चाहिँ बाजे भन्दो रहेछ क्या, भनेपछि भतिज पऱ्यो नि त। अनि तपाईँ चाहिँ मेरो के अङ्कल पर्नुभयो भने, अब सानो आउँदैन क्या मलाई फेरि यस्तो छ क्या। अनि होइन तपाईँ चाहिँ अङ्कल पर्नुभयो भने, अनि भतिज पर्दो रहेछ। ठ्याक्क कुरा गर्दै गर्दै आयौँ। अनि लम्कीको के ठाउँ भन्यो, खबाट आउँछ, तर नाम चाहिँ अलि थाहा भएन अहिले। जे होस् पहिला सानो भेट्नुभएको थियो ड्याडीले म जत्रोमा, कस्तो हुँदो रहेछ अनएक्सपेक्टेड होइन। जे होस् खुसी लाग्यो क्या आज आफन्तहरू पनि भेटिने। उता अङ्कल उता के अरे उता गाउँतिरबाट अङ्कल पनि आएर आज जाने पालो। अलिअलि दुःख त लाग्यो, तैपनि अब घरकोले जानुभएको छ, राम्रोसँग कमाउनु होला, कमाउनुहुन्छ, खुसी लाग्छ त्यसमा। अनि आफन्त आफ्नै आज आफ्ना आफन्तहरू छ क्या भेटिने, उतै साइड नै त्यस्तो हो क्या। अनि आज फेरि ड्याडी आज कति गते यार, आज कति गते 10 गते हो कि होइन, आज 10 गते हो भने त आज ड्याडीको पनि जन्मदिन थियो। यस्तो छ क्या सरप्राइजिङ। यस्तो भएपछि त कम त खुसी लाग्दैन इन्डियामा, काठमाडौँ जस्तो ठाउँमा इन्डियामा आफ्नो मान्छे भेटिनु होइन। त्यो म चाहिँ रुम पुगिसकेँ। अब साँझतिर खानासाना खाने बेला हुन्छ, कति बेला हुन्छ यसो त्यति बेला बनाउँछु म। अहिले चाहिँ त्यहाँ भिडियो बनाएको उता आन्टीलाई पनि पठाउनु पर्ने छ। अनि उता घरतिर पनि कल गर्नु पऱ्यो, उहाँलाई चिन्नुहुन्छ कि नै भनेर यसो छलफल गर्नु पऱ्यो। खुसी लाग्यो यार, यस्तो हुन्छ क्या। ल ठिक छ, अहिलेलाई यति नै। आजको ब्लग समाप्त हुन्छ है त। हेरेर साथ दिनुभएकोमा धन्यवाद छ। लाइक सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला भन्दै आजको ब्लग यहीँ एन्ड गरेँ। हस् त, धन्यवाद।